ल हल्का अहिले चाहिँ तेर्सोबाट आयो। यो वाल कहाँसम्म छ? माथिसम्म छ होला होइन? माथिसम्म छ होला, यस्तो छ क्या अहिलेको अवस्था चाहिँ। ल हामीले चाहिँ टक्क दाउरा साउरा चाहिँ रेडी पारिसक्यौँ अब।
दोलखा बजार चरीकोट बाटो त माथि चौतारी हिँडे बौतारी खोज्याङले हाँक्यो भने त मिल्ने बुझियो दौतारी। हाँक्यो भने त मिल्ने बुझियो।
Hello everyone, welcome back to my channel Darshan Namaste टस्तले it's me Sherpa. के छ, जरुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। फेरि पनि धेरै समयपछि चाहिँ म भ्लग सुरु गर्दैछु। अहिले चाहिँ म सैलुङको डाँडामा छु। सैलुङको डाँडाबाट चाहिँ सिधै भ्लग बनाउँदैछु। आज चाहिँ हल्का मौसम चाहिँ क्लियर छैन, हेरौँ अब भोलि कस्तो हुन्छ। भोलिको दिनमा क्लियर भयो भने अवश्य पनि दृश्य चाहिँ हेर्न सकिन्छ होला हामीले। टक्क साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ त्यही हो, सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सक्दो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। टक्क साथी हो, ओइ
झिक्दै अब यहाँ
के भयो त्यो? लाइनको रहेछ त। यस्तो ल झन्डा चाहिँ ठिक भएछ, ल ल्याएर चाहिँ दामी भयो नि। ल ल ल भिडियो हेर्दा छ यस्तो उकालो,
डबल कि डबल टेबल कि त भयो नि।
Mini great wall. ल आज चाहिँ अब टक्क सैलुङको यात्रा, क्याम्प फायर लास्टै उकालो रहेछ यता चाहिँ। ल हल्का अहिले चाहिँ तेर्सोबाट आयो। यो वाल कहाँसम्म छ? माथिसम्म छ होला होइन? माथिसम्म छ होला, यस्तो छ क्या अहिलेको अवस्था चाहिँ। पुरै हाम्रो टोली चाहिँ माथि डाँडामा गएर नै क्याम्पिङ बस्ने कुरा भयो, त्यही भएर सब सामानहरू चाहिँ यसरी बोकेर जाँदैछौँ कि हामी चाहिँ टक्क। को चाहिँ यता पछाडिबाट, तर आज हुस्सुले चाहिँ अलिक धेरै क्या। ल अहिले चाहिँ उकालो चढ्दै हौँ हामी, टक्क लगभग 1 घन्टा चाहिँ हिँड्नुपर्ने हुन्छ अझै गन्तव्यसम्म पुग्नलाई। सब यो चाहिँ हाम्रो पार्टी, हाम्रो टिम यो चाहिँ। आज हुस्सुले चाहिँ बिगारे क्या नि, मौसमले चाहिँ फेरि।
तर आज मौसमले चाहिँ खतरा च्यालेन्ज होइन क्या यहाँ। ल हामीले चाहिँ टक्क दाउरा साउरा चाहिँ रेडी पारिसक्यौँ। अब यता चाहिँ अब खानाको लागि चाहिँ कटिङ कुकिङ म्यानहरू चाहिँ जहाँ गए पनि यता एकदम
के लाउनु, हात हलाउनु।
क्यान्डी ठिक छ।
ठिक छ, अहिले ठिक छ क्या मौसम।
आज नि आज कस्तो होला त अहिले एकछिनपछि
आज मौसम हामीले सोचेको थिएन यस्तो हुन्छ भनेर।
यस्तो हुन्छ भनेर।
घाम लाग्छ एकछिन पछाडि।
अनएक्सपेक्टेड
ल
काट्यो न हामी के लाउनु।
ल यता चाहिँ धनियाँहरू हाम्रो बस्ने ठाउँ चाहिँ डाँडामा चाहिँ यस्तो झुपड रहेछ क्या, तर आज यस्तो ठाउँमा चाहिँ यस्तो तरिका लागेको थियो कि हामी टक्क सफा भएछ त दामी।
यहाँ चाहिँ हामी सुत्ने के त्यो मिलाएर
ल वाइफाईको सामान छ भने होइन, यता चाहिँ आगो फुक्ने ठाउँ, अब निदाउने पनि यतै होला होइन भरे बेलुका।
ल आज चाहिँ रुन्चे भाइ हाम्रो रुन्चे भाइ यता रुन्चे भाइ हाम्रो यो
यो
रुन्चे भाइ आज यो मासु बोक्न नचाहेर झन्डै रह्यो गाँठे।
ए झन्डी तँलाई पर हुक्का चाहिँ गर्ने थियो, हुक्का हुक्का
यो खास एउटा केही काम नसिकी केही सामान बनाउनु नहुने हो क्या।
यो चाहिँ आङ्किर सर के छ नि, के कटिङ हुँदैछ यहाँ?
ठिकै छ है।
आज यहाँ राँगाको बफ बनाउनु।
ल ल ल राँगाको बफ बनाउँछ नर्मलको कुरा फेरि राँगालाई बफ बनाउँदै हो र भयो त। ल ल टक्क यता चाहिँ कुकिङ चिकन,
आज त्यहाँ छ्यापी चाहिँ थोरै भएछ क्या यत्रो मासुले।
त्यही त एक एक किलो पो ल्याएको
अनि अस्ति उसलाई पनि त्यत्रो टमाटर प्याज लगेर
अनि पुग्छ भने नि त। यता चाहिँ फेरि यस्तै रहेछ कि उता, यता चाहिँ यस्तै रहेछ।
ढिलो हुन्छ त्यत्रो मासु पाक्दाखेरि अहिले
कति छ?
चौरी आउँछ क्या यता पनि? हुस्सुले खत्तम बनाएर त हुस्सु हुस्सु लागेर यार। ल दामी तरिकाले यहाँ चाहिँ पापड पोलाइ
को कोले झापड खान्छ?
अहिले खाने बेलामा त क्रुम क्रुम फेरि दामी हुन्छ नि खाना त।
बनाएको भए हुन्थ्यो नि त्यो राम्रो।
आकाशमा चिलको मेघ भन न नौरे दिदी त्यो।
रमाइलो हुँदैछ यहाँ, रमाइलो। अब यहाँ चाहिँ गिटार बजाएर रमाइलो गर्ने कार्यक्रम हुँदैछ। ल सबैजना एकदम रमाइलो गर्नेमा तयारी एकदम। ल ल ल ल अझ यहाँ हल्का मादलको चाहिँ कमी देखियो मैले। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। ताकेको मैले ताकेको होइन मायालाई ताकेको, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। सानानी म बोले नि माया लाग्ने रहेछ सानानी, दिलको ढोकालाई म मात्र जाँदा नि, China company China company China company China company छेउको ढलैले रहेछ सानानी, नबोले नि माया लाग्ने रहेछ सानानी, दिलको ढोका दिलैमा नत्र जान्छ नि, China company, China company. अर्को जझलको लाइरहन आज उनीको पछ्यौरी झझल्को लाइरहेछ।
एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किजान्छ, भरे फेरि गजल ती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा।
सामान कहाँ गिलास
लामो लामो केसा परेको त्यो रातो टिका। ए इन्जोय गरौँ साथीहरू, आजको रात यही हो, इन्जोय।
तर क्यान्डिड त साँच्चै लास्टै रमाइलो मान्छे हेर ल।
त्यो रातो टिका
त्यो झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, छाप बनी बस्यो यो दिलैमा। गाजलु ती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा।
लामो लामो पछ्यौरीले सानो मुहारै छोपेको
नानी
शिरमा टोपी भुइँमा राखी बिन्ती हजुरलाई, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, जाउँ कि डाँडामा मन्जङ रेशम फिरिरी, एकनाले बन्दुक दुईनाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी ओ रेशम फिरिरी, उडेर जाउँ कि शैलको डाँडामा रेशम फिरिरी।
अब सल्लाहले एउटा इङ्ग्लिस गीत गाउँछ। एउटा इङ्ग्लिस गीत गाउँछ एउटा।
अलल बने तामाकोसी, तामाकोसी माथि ल्याप्चे खुसी, नमन तिमीले धेरै मुटुमा रसाउँछ तिमीले मान्यौ भनेदेखि मुटुमा रसाउँछ।
यो भएन। ल ल ल ल ल ल सैलुङको भ्यू टावर चाहिँ हो टक्क। तर आज मौसमले गर्दा चाहिँ हल्का खतम भयो क्या, केही नदेखिने छेउको मात्रै देख्ने भयो क्या। आज चाहिँ बिहान उठ्दाखेरि चाहिँ मौसम यस्तो भएछ कि हिजो पनि हुन त यस्तो थियो, तर खोल्छ कि भन्ने थियो क्या, मौसम खोलिएन। मौसम यस्तो भयो भने माथि चाहिँ पुगेर आउनु होइन, टक्क च्यालेन्ज गरेँ यार। ओ म होम बजार ल ट्याक्क भ्यू टावरको टुप्पोमा चाहिँ यहाँ मूर्ति राखिएको रहेछ। यो चाहिँ के चेनरेसिक होइन बुद्ध चेनरेसिक है। ल सबैको रहेछ यहाँ चाहिँ टक्क, सबैको चाहिँ मनले चिताएको चाहिँ सब पुरा होस् होइन। टक्क यहाँ अब के अरू केही नदेखेको पनि आज ल टक्क यो चाहिँ देख्न पाइयो। ल ल ल ल ल ल ल अहिले ए अघिको हेरेर चाहिँ अहिले टक्क अलिक मौसम चाहिँ खुलेको छ है। ल यस्तो रहेछ साइडतिर चाहिँ, यसलाई चाहिँ छोर्तेन भन्छ, छोर्तेन यसलाई चाहिँ, यो पनि सेम हो। यसमा चाहिँ बुट्टाहरू भरिएर राम्रो देखेको छ। ल यता चाहिँ अब छुमिन बाल्ने, त्यो चाहिँ एउटा आफ्नो मनले चिताएको पुरा होस् भनेर देउतालाई चढाउने त्यो चाहिँ। त्यही भएर हाम्रो साथीहरू चाहिँ टक्क प्रवेश गर्दै हुनुहुन्छ। ल ल ल जाउँ है अब चाहिँ। ल
410।
क्रमसँग रहेछ 429 रहेछ, 19 रहेछ त्यो त। ल यस्तो रहेछ कि यता चाहिँ टक्क। ओए तर दामी खुलेछ त यार अहिले त।
मौसम खुल्लै छ हामी
खुल्लै रहेछ है। ल भिटेन्सरको फोटो सेसन टक्क।
मौसम खुल्यो।
माथि जस्तो भगवानको मूर्ति छ टक्क। ल ल ग्रुपमा ल ल ग्रुपमा ल ल ल ल ल ल ल
जिन मोहम्मद।
ल ल ल टक्क। अब चाहिँ त हामी चाहिँ अब जाँदैछौँ ल। ओके अब जानुपर्छ अब टक्क टक्क। अब यहाँबाट गएर फेरि खाना खानुपर्ने हुन्छ, त्यसपछि चाहिँ अब जानुपर्ने हुन्छ ल। ओए अहिलेको हिजो हामी बसेको चाहिँ त्यहीँ हो क्या, पारी पारी बसेको थियौँ हामी चाहिँ, त्यही भएर नजिकै रहेछ क्या टक्क। ल है मौसम खुल्दैछ है, मौसम खुल्दैछ।
टक्क या। तर आज चाहिँ हल्का ब्याड लक भयो क्या मौसम नखुलेर। हिजो पनि हुन त यस्तो थियो, तर राति आजको भन्दा हिजो चाहिँ अलिक कमै थियो क्या। टक्क म चाहिँ यहीबाट निस्केँ टक्क। ल यहाँ चाहिँ यस्तो, यहाँको नाम चाहिँ सैलुङ हो। सैलुङ नाम राखेको कारण यो जुन यस्तो ढिस्कर छ नि यस्तो, यो चाहिँ 100वटा छ अरे के टक्कै गन्दाखेरि यहाँ तल देखिने छ। त्यसपछि यसको नाम चाहिँ सैलुङ राखेको अरे क्या, त्यसबाट नै। ल है टक्क ल यस्तो छिर्दिन्छ क्या, हाम्रो घरबाट नि देखिन्छ यो चाहिँ देख्न चाहिँ है। अब यहाँबाट चाहिँ त्यहाँ गएर खाना खाएर चाहिँ अब फेरि लाग्नुपर्ने हुन्छ। ल ल ल ल यता चाहिँ टक्क फोहोरको व्यवस्थापन पनि गरेको रहेछ डस्टबिनहरू राखेर। तर जो कोही घुम्न आए पनि यहाँ चाहिँ फोहोर नगरिदिनु होला, त्यसको व्यवस्थापन चाहिँ सही ठाउँमा चाहिँ गरिदिनु होला, किनकि फोहोर व्यवस्थापन गर्न पनि धेरै गाह्रो हुन्छ नि त। त्यही भएर गाह्रो हुन्छ कि सरसफाइ गर्नको लागि चाहिँ। त्यही भएर आफैले बुझेर चाहिँ टक्क जहाँ फालेको छ त्यसलाई चाहिँ त्यहीँ फालिदिनु छ कि। अब यस्तो डस्टबिनमा चाहिँ फालिदिने क्या, युज गरेको फोहोरहरूलाई चाहिँ टक्क सही ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्छ कि। ल है यो चाहिँ भ्यू टावर हो। मौसम खुले, मौसम खुले मेरो चाहिँ यो सेतो लुगा भएर चाहिँ लास्टै खतम भयो कि फोहोरले पुरै। सेतो लुगामा चाहिँ हल्का दागहरू लागेको पनि, ए दागहरू लागे पनि फोहोर हुने रहेछ कि। त्यही भएर एकदम फोहोर देखिएको छ मेरो चाहिँ लुगा चाहिँ। जुत्ताको हालत पनि यस्तै छ कि टक्क एकदम फोहोर छ कि टक्क यस्तो छ कि डाँडा चाहिँ। तर मौसम खुलेको भए चाहिँ दामी देखिन्छ कि यहाँ भ्यू चाहिँ। तर मौसमले हल्का च्यालेन्ज गरेर चाहिँ आज गाह्रो बनायो, तर पनि हल्का चाहिँ खुलिरहेछ। अघि चाहिँ यो डाँडा पनि देखेको थिएन क्या, त्यही भएर ल ल के यता त राम्रै देखिँदो रहेछ हौ। ल अहिले चाहिँ सबै डाँडाहरू देखेँ। ल ल है टक्क यस्तो रहेछ क्या। म चाहिँ अहिले यहाँ कहाँ छ भने चाहिँ गङ्गाटो ढुङ्गा भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ यस्तो सेम हेर्दाखेरि पनि हो कि जस्तो चाहिँ देखिन्छ होइन। त्यही भएर चाहिँ यसको एउटा नामाकरण गरेको रहेछ यहाँ टक्क। अनि यता माथितिर चाहिँ के रहेछ भने बाघढुङ्गा बनेको रहेछ यहाँ चाहिँ टक्क बाघढुङ्गा बनेको रहेछ टक्क बाघढुङ्गा। तर यसो हेर्दाखेरि हो कि पनि जस्तो देखिन्छ कि यसको। यहाँबाट हेर्दाखेरि चाहिँ हेर्नु न ल टक्क त्यो जुन एउटा चाहिँ त्यो चाहिँ विश्वास गर्न जस्तै नै छ क्या टक्क। यो चाहिँ एउटा मुख पुरै खोलिएर बसेको जस्तो देखिन्छ क्या टक्क। त्यही भएर चाहिँ यसको नामाकरण चाहिँ बाघढुङ्गा राखिएको रहेछ। अब म चाहिँ त्यो डाँडामा चाहिँ जाँदैछु, म त्यो डाँडामा चाहिँ जाँदैछु। के देखिन्छ मलाई पनि थाहा छैन त्यो डाँडामा चाहिँ। साथीहरू चाहिँ कता कता गइसक्नु भएछ, म चाहिँ एक्लै छु कि अहिले चाहिँ। कोही साथीहरू चाहिँ माथि हिजो जहाँ बसेको थियो त्यहीँ नै बस्नुभयो, कोही साथीहरू चाहिँ कता कता जानुभयो कि। त्यही भएर म चाहिँ यो ढुङ्गामा गएर चाहिँ टक्क एकचोटि त्यहाँ चाहिँ के रहेछ त भनेर चाहिँ म जाँदैछु टक्क। हेरौँ अब यहाँ गएर चाहिँ के देखिन्छ। ल यो चाहिँ फोहोरको व्यवस्थापन टक्क व्यवस्थापन चाहिँ गर्नु पऱ्यो नि त होइन, आफैले फोहोर गरेपछि। अब यहाँ चाहिँ फोहोर व्यवस्थापन गरेर अब खाना चाहिँ यहाँ नखाने कुरा भयो। यहाँबाट चाहिँ अब टक्क खरीढुङ्गा गएर चाहिँ खाने निर्णयलाई चाहिँ सबैले पास गरिएको हुनाले अब यहाँबाट चाहिँ केही समयपछि अब टक्क टक्क केही समयपछि चाहिँ अब यहाँ सरसफाइ अभियान गरेर चाहिँ अब हामी ओह्रालो लाग्नेछौँ। आङ्क्री सर, अनि कस्तो लाग्यो त अब हिजोदेखिको यात्रा निस्क्यो हामी होइन, हिजोदेखि अब आजसम्म चाहिँ अझै बेलुकासम्म यात्रामा हुनेछ हामी।
हौ ठिक छ, बेलुकासम्म यात्रा यस्तै छ, ठिक छ।
अनि हिजोको कस्तो भयो?
हिजोको त्यति रमाइलो भयो भनौँ न, धेरै रमाइलो भयो।
अझै अब 4-5 घन्टा छ, अब 4-5 घन्टामा कस्तो होला त?
अब एकचोटि त्यहाँबाट
अब रमाइलो होला कि अब नहोला कि?
रमाइलो हुन्छ, त्यो त रमाइलो हुन्छ, रमाइलो हुन्छ।
हो ल ठिक छ। फेरि पनि यहाँ अब नआउनेहरूलाई के भन्न चाहनुहुन्छ ल? जुन जति पनि आज यहाँ नआउनु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ ल?
उनीहरूलाई अब एकचोटि आउनै पर्छ भन्ने।
भयो नि होइन?
लास्ट रमाइलो लास्ट।
ल अब फेरि पनि
सामान हाल न गाडीमा,
पोच पोच ल
हामी त हिँडेर जाने हो। कति म्याट्रेसहरू आइदिएर गाडीमा हालेर आइदिन।
एकछिन है।
कस्तो तनाव भएछ नि।
ल गाइजहरू अब चाहिँ हामी टक्क फर्किन लागेको।
यता सुकुटी बेच्न राख्दैन
अब यहाँबाट गएर कहाँ
छैन है,
यहाँबाट गएर हाम्रो खरीढुङ्गामा बसाइ हुनेछ, त्यहाँ चाहिँ भात मासु पड्काएर जाने हो।
खरीढुङ्गा दनकार जाने ल
जाने हो।
अझै यहाँ चलिरहेछ। हेलो ल, म त हैरान भयो, अब गाडी चलाउँछु है, तपाईँहरू गफ गर्नु।
चलिरहेछ होइन। ल यता पछाडि नै हुनुहुन्छ। ल ल
ल अब यहाँको भ्रमण सिद्धियो, अब हामी खरी ढुङ्गामा भेटघाट गरौँला।
म चाहिँ अगाडि अगाडि आएर सन्चले बसेको राम्रै भयो।
यतिखेर हामी कहाँ पुग्थ्यो होला?
त्यहाँ त्यो बाइक त्यो बाजेहरूलाई उल्ली बिल्ली लगाएर बस्छ।
स्याहार एक थाहा खेर पाउन के खास नि।
त्यहाँदेखि छिटो खेल्नु सिनिङ त्यहाँ दुई साग हो भए त्यत्रो दुई साग खेल्यो।
बस्यो दुई साग खानै पर्ने रहेछ अनि।
खोर खोर खङ्गा सोच्छ नि ढिलो भयो नि।
अझै कहाँ पुगेस् म ती के नै जग्गा मुथुम न।